भर्खरै यो ट्रमा सेन्टर अगाडि पनि नेपाल प्रहरीले टियर ग्यास प्रहार गरेको छ, जसको कारण यहाँ धेरै घाइते भएर आएका मरे, कतिपय घाइते भएर आएका आफन्तहरू आक्रोशित भएका छन्।
ट्रमा सेन्टर हस्पिटल अगाडिको दृश्य हो र यहाँ प्रहरीले लाठीचार्ज गरेको छ। जुन यहाँ भेट्न आउनुभएको अथवा बिरामी भेट्न आउनुभएको कोही आफन्ती हुनुहुन्थ्यो होला सायद, प्रहरीले लाठीचार्ज गरेर केही पर पुर्याउनु भएको छ। यहाँ धक्कामुक्कीको अवस्था सिर्जना भएको थियो केही समय अगाडि।
अझै पनि यहाँ बिरामी ल्याउने क्रम जारी छ, एम्बुलेन्सहरू आएका आएछन्, यहाँ बिरामी ल्याउने क्रम जारी छ। तर बिरामीलाई ब्लड दिन अथवा रक्तदान गर्छु भनेर आएकाहरूलाई यहाँभित्र प्रवेश गर्न दिइरहेको छैन, उहाँहरू आक्रोशित हुनुहुन्छ।
ब्लड जान दिन भनेर मान्छे कहाँ कहाँ आइरहेछ, प्रहरीले रोकिरहेछ।
ब्लड दिनकै लागि आएको, दिएन।
यो हाम्रो पृष्ठभूमिमा यो सेतो पानामा A4 size पेपरमा लेखिएका नामहरू छन्। यो नामहरूमा यहाँ आज माइती घरमा प्रदर्शन हुँदा घाइते भएका र मृत्यु भएका व्यक्तिहरूको नाम छ। यो लिस्टमा तपाईँले देख्न सक्नुहुन्छ मृत्यु भएका व्यक्तिहरूको लिस्ट हो, जुन चाहिँ यो राष्ट्रिय ट्रमा सेन्टरमा उपचार गर्न ल्याएका मृत्यु भएका लिस्टहरू हुन्, जहाँ चाहिँ यो अहिले पछिल्लो जानकारी अनुसार यो राष्ट्रिय ट्रमा सेन्टरमा अहिलेसम्म 6 जनाको मृत्यु भइसकेको छ भने यही ट्रमा सेन्टरमा करिब 55 जनाको चाहिँ उपचार भइरहेको छ। उनीहरू यहाँ उपचाररत हुनुहुन्छ। उहाँहरू आज त्यही बानेश्वरमा भएको प्रदर्शनका क्रममा घाइते हुनुभएको हो। उहाँहरूलाई रगत अभाव छ भनेर विभिन्न सञ्चार माध्यमहरूमा समाचार आएपछि यहाँ विभिन्न ठाउँबाट यहाँ रक्तदान गर्न आउनेहरूको एकदमै भिडभाड बढेको छ। तर प्रहरीले उहाँहरूलाई भित्र जान दिइरहेको छैन, रक्तदान गर्न दिइरहेको छैन। दर्शकबिन,
आफन्तहरू आउने कुरा हुन्छ, साथीभाइहरू आउने कुरा हुन्छ, उनीहरूको कमसेकम चाहिँ रेखदेख गर्ने मान्छे त आउनु पाउनु पऱ्यो नि त।
गोली त हान्यो हान्यो सरकारले, त्यसभन्दा माथि पनि जब घाइतेहरूलाई ब्लड दिन्छु, ब्लड डोनेसन गर्छु भन्दा पनि प्रहरीले लाठीचार्ज गरेर यो केपी ओलीको शासनकालमा चरम लापरवाहीको केन्द्रबिन्दुमा रहेर काम गरिरहेको छ सरकारले।
सबै हामी
हस्पिटलको अगाडि टियर ग्यास हान्छ सर, यो गेटमा आएर यहाँ आएर टियर ग्यास हानेर जान्छ, यस्तो नि हुन्छ यो। कता यता हाने हो र? यहाँबाट हानेको, यताबाट हानेको छ सर।
सानो घल्लो नगर।
ब्लड दिन जाने मान्छेलाई जान्दिनँ, किन रोक्या? के कारणले रोक्या? यहाँ ब्लड दिन जान आइरहेछ त मान्छे कहाँबाट? त्यो त यहाँबाट बोलाइरहेछ, भित्र त कस्तो कुरा हुन्छ?
के ब्लड दिन जान पनि दिएको छैन कि के हो?
ब्लड जान दिन भनेर मान्छे कहाँ कहाँ आइरहेछ, प्रहरीले रोकिरहेछ। यो ब्लड जान लिन किन जान दिए क्या?
तपाईँलाई ब्लड दिने त्यहाँ ऊ छ क्या, तपाईँको ब्लड चाहिँ दिने मान्छे प्याक छ।
यहाँ मान्छे बोलाएर यहाँ उभिरहेको छन् मान्छे, आफ्नो आफ्नो होला नि त मान्छे ब्लड दिन जानु पर्दैन। कहाँबाट बानेश्वरबाट आएको छ, उहाँबाट आएको छ, ब्लड दिन भनेर बोलाएको छ। यहाँ पुलिसलाई जान नदिनु हो र? कस्तो कुरा हुन्छ भने?
कहाँबाट आउनुभएको ब्लड दिन?
बानेश्वरबाट आएको, यहाँ कसैलाई जान दिएको छैन ब्लड दिन जानु भनेर, उहाँ ब्लड दिइरहेछ भनेर।
यहाँ ब्लड
गयो गयो, जानुभयो कि जानुभयो?
उहाँ।
जानुभयो।
दर्शकबिन, यति बेला हामी यो राष्ट्रिय ट्रमा सेन्टर अगाडि छौँ। 50भन्दा बढी घाइतेहरू यहाँ राखिएको छ। यहाँ ल्याइएका मध्ये करिब 5-6 जनाको त मृत्यु नै भइसकेको छ भने 50 जनाभन्दा बढी यहाँ घाइते उपचाररत छन्। सोही कारण यहाँ उपचार गर्न आएकाहरू यति बेला तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। अझै पनि यहाँ बिरामी ल्याउने क्रम जारी छ, एम्बुलेन्सहरू आएका आएछन्, यहाँ बिरामी ल्याउने क्रम जारी छ। तर बिरामीलाई ब्लड दिन अथवा रक्तदान गर्छु भनेर आएकाहरूलाई यहाँभित्र प्रवेश गर्न दिइरहेको छैन, उहाँहरू आक्रोशित हुनुहुन्छ। के ब्लड भित्र जान दिएन सर?
दिएन, ब्लड दिनकै लागि आएको, दिएन।
कहाँबाट आउनु भएको?
म बल्खुबाट।
ए, अनि के भन्छ यहाँ?
अहिले पछि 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 भनेर बसिरहेछ।
अनि के यहाँ ब्लड चाहियो भनेर बोलाएको थियो?
अनलाइनबाटै हेरेर देखेर आएको, यदि मैले दिएर ब्लड दिएर हुन्छ भने दिन्छु भनेर आएको, तर जानै प्रवेश नै दिइरहेको छैन। म आफै पनि एउटा हेल्थ पर्सन, ठिक छ, मैले दिने ब्लडले कसैलाई सहयोग पुग्छ भनेर आएको, तर यहाँ अब माहौलै छैन। ऊ अब केपीको भरौटे चोरहरू सालाहरू बाहिर बसिरहेछ, छिर्न दिँदै दिँदैन।
यो आज यसरी जसरी आन्दोलन भयो, यति धेरै घाइते भए, कसरी लिनुभएको हुन्छ तपाईँले?
अब यो के भन्छ त्यो प्री प्लानिङ नगरिकन त्यसै सरकारले के होला र कम एजको केटाहरू उपस्थित होला भन्नेले गर्दाखेरि आज यो घटना घटेको जस्तो चाहिँ मलाई चाहिँ फिल भइरहेछ।
दर्शकबिन, हामीले यो राष्ट्रिय ट्रमा सेन्टर अगाडिबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। आज करिब 300को हाराहारीमा त्यो बानेश्वरमा भएको प्रदर्शनका क्रममा घाइते भएका छन्, जसका क्रममा करिब दुई दर्जन अराउन्डको मृत्यु भइसकेको छ। अझै पनि मृत्यु हुने क्रम जारी छ। एम्बुलेन्सले घाइतेहरूलाई निरन्तर ल्याइरहेको छ। यो घाइतेका क्रममा घाइते हुनुभएकालाई रगतको अभाव भयो भनेर विभिन्न सामाजिक सञ्जालहरूमा अथवा सञ्चार माध्यमहरूमा समाचार आएपछि विभिन्न ठाउँबाट मानिसहरू यहाँ रक्तदान गर्नका लागि आइरहनु भएको छ, तर उहाँहरूलाई भित्र रक्तदान गर्नका लागि यहाँ प्रवेश दिएको छैन, जसका कारण उहाँहरू आक्रोशित हुनुहुन्छ। सो आक्रोश यहाँ उहाँहरूले पोख्दै गर्दाखेरि प्रहरीले उहाँहरूलाई उल्टै लाठी चार्ज गरेर हटाइरहेको छ। दर्शकवृन्द, यति बेला यो राष्ट्रिय ट्रमा सेन्टरमा भिडभाड बढेको छ। यहाँ रक्तदान गर्न आउनेहरू, बिरामी भेट्न आउने आफन्तहरूको यहाँ भिड बढेको छ। दृश्यमा तपाईँले देख्न सक्छौँ, यहाँ प्रहरीले उनीहरूलाई रोकिरहेको छ, भित्र जान दिइरहेको छैन। यो हाम्रो पृष्ठभूमिमा यो सेतो पानामा A4 size पेपरमा लेखिएका नामहरू छन्। यो नामहरूमा यहाँ आज माइती घरमा प्रदर्शन हुँदा घाइते भएका र मृत्यु भएका व्यक्तिहरूको नाम छ। यो लिस्टमा तपाईँले देख्न सक्नुहुन्छ, मृत्यु भएका व्यक्तिहरूको लिस्ट हो, जुन चाहिँ यो राष्ट्रिय ट्रमा सेन्टरमा उपचार गर्न ल्याएका मृत्यु भएका लिस्टहरू हुन्, जहाँ चाहिँ यो अहिले पछिल्लो जानकारी अनुसार यो राष्ट्रिय ट्रमा सेन्टरमा अहिलेसम्म 6 जनाको मृत्यु भइसकेको छ भने यही ट्रमा सेन्टरमा करिब 55 जनाको चाहिँ उपचार भइरहेको छ। उनीहरू यहाँ उपचाररत हुनुहुन्छ। उहाँहरू आज त्यही बानेश्वरमा भएको प्रदर्शनको क्रममा घाइते हुनुभएको हो। उहाँहरूलाई रगत अभाव छ भनेर विभिन्न सञ्चार माध्यमहरूमा समाचार आएपछि यहाँ विभिन्न ठाउँबाट यहाँ रक्तदान गर्न आउनेहरूको एकदमै भिडभाड बढेको छ, तर प्रहरीले उहाँहरूलाई भित्र जान दिइरहेको छैन, रक्तदान गर्न दिइरहेको छैन। दर्शकबिन,
कानुन पास गरेर मात्रै चाहिँ यो चाहिँ लागू गर्नु पर्थ्यो कि। पहिलो प्रश्न के हो भने कानुनी निकायभित्र ल्याएर कानुन अनुसार चाहिँ अनि त्यहाँ नियमन गर्ने के, नियमन गर्ने र अनि त्यो अनुसार लाने राज्यको अधिकार हुन्छ। तर त्यो राज्यको अधिकारलाई दुरुपयोग गरेर चाहिँ यहाँ फाँसीवादी कदम चाल्ने षड्यन्त्र भइरहेछ, एउटा त्यो भइरहेछ। अर्को नागरिकहरूले बोल्ने, विरोध गर्ने, प्रदर्शन गर्ने अधिकार नागरिकको छ। त्यो नागरिकको अधिकारमाथि चाहिँ हनन गरियो, यो अपराधपूर्ण छ, यो कायरतापूर्ण हत्या भनेर भनिन्छ यसलाई।
जस्तो यहाँ सुन्न, यो जस्तो यहाँ हस्पिटलमा भेट्न आएकाहरूलाई भेट्न दिइरहेको छैन।
यो त के हो भने फाँसीवादी कदमै हो यो। अब के भन्ने,
यहाँ हस्पिटलमा आउनु भएको छ, उपचार गर कति गर्ने
होइन, यसो त आफन्तहरू आउने कुरा हुन्छ, साथीभाइहरू आउने कुरा हुन्छ, उनीहरूको कमसेकम चाहिँ रेखदेख गर्ने मान्छे त आउनु पाउनु पऱ्यो नि त। त्यो त उसको नैसर्गिक अधिकार हो नि त। र यो सञ्जाल चाहिँ मान्छेहरूले प्रयोग गर्न पाउनुपर्छ भन्ने कुरा पनि नैसर्गिक अधिकारको, नागरिकको नैसर्गिक अधिकार हो। तर राज्यको के हो त भन्दाखेरि त्यसले अनुगमन गर्ने के, अनुगमन गर्ने अथवा चाहिँ नियम कानुनभित्र राखेर चाहिँ गर्ने कुरा ठिकै हो। तर कानुनै नबनाइकन सरकारले निर्णय गरेर गरेको छ नि त, त उल्टो भएको छ नि प्रक्रिया त।
भनेपछि फेसबुक, सामाजिक सञ्जाल लगायत यिनीहरू बन्दमा हजुरको पनि विरुद्धमै हुनुहुन्छ?
विरोधमा हो नि त्यो त सिधा साधी हो। जनताको अधिकारमाथि चाहिँ हनन गर्न त पाइएन नि त। बनाउने भने कानुन, यो कानुनको यो अनुसार भनेर पहिला त्यो कानुन बनाउनु पऱ्यो संसदले, अनि त्यो संसदले बनाएको कानुन अनुसार बल्ल कदम चाल्नु पऱ्यो के।
सुन्नुहोस् न, त्यो त उताको भएको कुरा भयो। आज यहाँ बिरामीहरू भेट्न आएका, ब्लड डोनेसन गर्न आएकाहरूलाई पनि प्रहरीले लाठी चार्ज गर्दै लहट्यो।
अब यो पनि के हो भने गैर मानवीयता हो। यो चाहिँ के हो भने फाँसीवादी कदमको अर्को नमुना हो के। कमसेकम सोधेर त्यो को हो, कसलाई भेट्न आएको हो, त्यो बुझेर आएको त जान दिनुपर्छ नि त।
ब्लड दिन आएको
सबैलाई जान नदिन सक्छ उसले, त्यो भिडभाड हुन्छ भनेर पनि हुनसक्छ। तर के हुन्छ भने चाहिँ एउटा नियमभित्र अनुगमन गर्न त पाइयो नि त। आफ्नो मान्छे जान सक्ने भयो, रगत दिने चाहिँ मान्छे जान सक्ने भयो, विभिन्न ढङ्गले उपचारको प्रक्रियामा जान सक्ने भयो नि त। त्यो त हुनुपर्ने थियो, त्यही हो।
गोली त हान्यो हान्यो सरकारले, त्यसभन्दा माथि पनि जब घाइतेहरूलाई ब्लड दिन्छु, ब्लड डोनेसन गर्छु भन्दा पनि प्रहरीले लाठीचार्ज गरेर यो केपी ओलीको शासनकालमा चरम लापरवाहीको केन्द्रबिन्दुमा रहेर काम गरिरहेको छ सरकारले। यो अवस्था सिर्जना भनेको यो कठपुतली सरकारले आफ्नो आयु छोट्यायो। सकभर रातको 12 बजे नै अब सरकारको आयु सकिनुपर्छ, होइन भने भोलि बिहान 6 बजेदेखिबाट अनवरत रूपमा सरकारी दमनको लापरवाहीको चरम सीमा नागिसकेको कारणले गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण जनता सडकमा आएर यसको प्रतिवाद गर्नुपर्छ जस्तो लाग्छ।
दर्शकबिन, यो हस्पिटल अगाडि नै केही धक्कामुक्कीको अवस्था सिर्जना भएको छ, जुन यहाँ घाइतेहरूको आफन्ती अथवा यो दर्शकबिन ट्रमा सेन्टर हस्पिटल अगाडिको दृश्य हो र यहाँ प्रहरीले लाठीचार्ज गरेको छ, जुन यहाँ भेट्न आउनुभएको अथवा बिरामी भेट्न आउनुभएको कोही आफन्ती हुनुहुन्थ्यो होला सायद, प्रहरीले लाठीचार्ज गरेर त्यही पर पुर्याउनु भएको छ। यहाँ धक्कामुक्कीको अवस्था सिर्जना भएको थियो केही समय अगाडि।
दृश्यमा देख्न सक्छौँ ठुलो सङ्ख्यामा नेपाल प्रहरीहरू पनि परिचालन भएका छन् यो राष्ट्रिय ट्रमा सेन्टर अगाडि। उनीहरूले यहाँ आउनेहरूले हामीलाई भित्र गएर रक्तदान गर्न दिनुहोस्, मान्छेको ज्यान बचाउन दिनुहोस् भनेर आग्रह गरिरहनु भएको छ, अनुनय विनय गरिरहनु भएको छ। तर प्रहरीहरूले उहाँहरूलाई भित्र प्रवेश गर्न दिइरहेको छैन। के कारणले भित्र प्रवेश गर्न दिएको छैन भनेर उहाँहरूले जवाब माग गरिरहनु भएको छ, तर पनि प्रहरीसँग कुनै जवाब छैन। उल्टो प्रहरीले लाठीचार्ज गरेर उनीहरूलाई हटाइरहेको अवस्था छ।
पावरमा बालेन शाह जस्तो मान्छे आउनु पर्यो, त्यति मात्र हो, अरू केही पनि होइन।
हो, बालेन आउनु शाह जस्तै आउनु
उहाँहरू जस्तो लिडरसिप आउनु पर्यो,
निष्कलङ्क मान्छे चाहियो के?
बालेन चाहियो, अरू छैन अहिले तत्कालको लागि।
निष्कलङ्क मान्छे चाहियो तत्कालको लागि हो।
डुङडुङजी कनाएर राजनीतिमा आएको चाहिएन।
हामीलाई बालेन शाह जस्तो मान्छे चाहियो,
को छ त?
स्वतन्त्र चाहियो के?
यत्रो 15 जना मरेको चान्चुने होइन, त्यो भनेको स्कुलको विद्यार्थी हो।
स्वतन्त्र चाहियो। यतिको मर्नुभयो, 15 जना होइन, 22 जनाको मृत्यु भइसकिसक्यो यति बेलासम्म।
22 जना मरिसके, त्यो भनेको सपुत हुन्।
एक दिनमा 22 जनाको मृत्यु भयो।
तपाईँहरूले अलिकति पनि यहाँ जति पनि हुनुहुन्छ अलिकति पनि डर छैन।
एक दिनमा 22 जनाको मृत्यु हुने भनेको not a joke, not a joke.
भोलि बिहान त्यही ठाउँमा तपाईँको छोरा भाइ दिदी बहिनी पर्ने हो भने के गर्नुहुन्छ?
एक दिनमा 22 जनाको मृत्यु भयो, जुन
अघि एउटा डिएस सरले के
पर्यो है।
जुन राजाको विरुद्धमा आन्दोलन गर्दा, राजतन्त्रको विरुद्धमा आन्दोलन गर्दा भएको थियो
भन्नु थाहा छ हेर है भाइ, तिमी बढी बोलेको तिमीलाई ठिक लाग्छ भन्नुभयो। डिएस सरले अघि भर्खरै यहाँ एकजना दाइ त्यो कानु भयो, यहाँ गेटमा बोल्दाखेरि भाइ तिमी बढी बोल्छौ, तिमी ठिक लाउँ भन, यहाँ समारेर लगेपछि उता दाइ म जान्छु भनेर फर्किजानु भयो कि?
मेरो आवाज बन्द गर्नु होला, उहाँको आवाज बन्द गर्नु होला, तर
त्यो सोकिँदैन, त्यो
हो। जेनजी पुस्ताको आवाज बन्द गर्न सक्दैन कसैले पनि, यति कुरा बुझ्नु पर्दछ सबैजनाले।
होइन के?
भर्खरै यो ट्रमा सेन्टर अगाडि पनि नेपाल प्रहरीले टियर ग्यास प्रहार गरेको छ, जसको कारण यहाँ धेरै घाइते भएर आएका मरे कतिपय घाइते भएर आएका आफन्तहरू आक्रोशित भएका छन्। प्रहरीले आज बानेश्वर माइती घर क्षेत्रमा प्रहार गरेको गोलीका कारण करिब करिब 2 दर्जनको सङ्ख्यामा मृतकको सङ्ख्या पुगिसकेको छ भने त्यति बेला यहाँ घाइते हुनेको सङ्ख्या ठुलो छ। यहाँ ट्रमा सेन्टरमा आएका आफन्तहरू आइरहँदाखेरि प्रहरीले यहाँ पनि अश्रु ग्यास प्रहार गरेपछि त्यति बेला उहाँहरू आक्रोशित हुनुभयो।
हस्पिटलको अगाडि टियर ग्यास हान्छ सर, यो गेटमा आएर यहाँ आएर टियर ग्यास हानेर जान्छ, यस्तो नि हुन्छ यो। कता यता हाने हो र? यहाँबाट हानेको, यताबाट हानेको छ।
हामीले देख्न सक्छौँ प्रहरीहरूले जो रक्तदान गर्न यहाँ भित्र आउनुभएको थियो उहाँहरूलाई भित्र जान नदिरहेको अवस्था छ। रक्तदान गर्न आउनलाई यहाँ अस्पतालले रक्तदान लिइरहेको छैन अथवा रगत लिइरहेको छैन भन्दै उहाँहरूलाई यहाँबाट घर जानका लागि आग्रह गरिरहेको छ।